नेपाल उद्योग वाणिज्य महासंघले सेप्टेम्बरमा लगानी सम्मेलन गर्ने, आफ्नो जिल्लाका सम्भावनाका बारेमा योजना तयार गर्न सबै संघलाई महासंघको आग्रह। वायुसेवा निगमको रणनीतिक साझेदारमा लुफ्थान्सा छनोट, नाफाको 42% आफूलाई दिनुपर्ने लुफ्थान्साको शर्त। र साताको अन्तिम दिन सेयरबजारमा उत्साहजनक सुधार, सबै समूहका परिसूचक हरियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघले लगानी सम्मेलन गर्ने भएको छ। महासंघका अध्यक्ष भवानी राणाले बिहिबार सुर्खेत उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा आउँदो सेप्टेम्बरमा लगानी सम्मेलन गर्ने बताउनु भएको हो। भारतको कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिज CII सँग मिलेर लगानी सम्मेलन गर्न लागि आफ्नो योजनाहरू ल्याउन पनि सबै जिल्लाका उद्योग वाणिज्य संघहरूलाई आग्रह गर्नुभयो।
यो सेप्टेम्बरमा एउटा इन्भेस्टमेन्ट समिट गरिरहेको छ इन्डियाको CII मिलेर र इन्डियाको चाहिँ कमर्स मिनिस्टरलाई पनि बोलाइरहेको छ र हामीले प्रोजेक्ट वाइज चाहिँ उहाँहरूलाई योपालि जहिले पनि हामी मान्छेहरू इन्भेस्टर्सहरू आउँदाखेरि हामी कहाँ कृषि छ, पर्यटन छ, एनर्जी छ, जडीबुटी छ भन्छौँ, तर स्पेसिफिक प्रोजेक्ट हामीले दिन सक्नुपर्छ अब जस्तो लाग्छ। त्यस कारणले म प्रकाश भाइलाई के निवेदन गर्न चाहन्छु भने त्यो प्रदेश नम्बर 6 मा के के प्रोजेक्ट हामीले साँच्चीकै विदेशबाट विदेशी लगानीबाट भित्राउन सक्छौँ भनेर सेक्टोरियल तपाईँहरूले चाहिँ बनाएर ल्याइदिनु भयो भने चाहिँ त्यो जुन इन्भेस्टमेन्ट समिट हुन्छ त्यसमा चाहिँ हामी ती कुराहरू राख्छौँ, किनभने अहिले चाहिरहेको छ इन्भेस्टमेन्ट गर्नको लागि लगानीकर्ता बाहिरको पनि छ र भित्रको लगानीकर्ताले पनि विस्तार गर्ने भन्ने कुराहरू छ। त्यस कारण सेक्टोरियल यो प्रोजेक्टमा चाहिँ यति लगानी हुन्छ, त्यो लगानीबाट यति हुन्छ भनेर खालि दुई पेजको कन्सेप्टहरू तपाईँहरूले लिएर आइदिनु भयो भने उद्योग वाणिज्य महासङ्घले यस्तो इन्भेस्टमेन्ट समिट गर्दाखेरि नेपालमा या नेपाल बाहिर पनि त्यो प्रोजेक्टहरूलाई चाहिँ हामीले लगेर दिन सक्ने अवस्था हुन्छ र त्यो भयो भने मलाई लाग्छ लगानीकर्ताहरूलाई पनि सजिलो हुन्छ र उहाँहरू आएर हेर्न पनि सक्नुहुन्छ। र मलाई लाग्छ अब छिटै भनौँ न यो प्रदेशको इलेक्सनले गर्दा पनि अलिकति डिस्टर्बेन्स थियो।
कार्यक्रममा सुर्खेत उद्योग वाणिज्य संघले 2017लाई सुर्खेत लगानी वर्षका रूपमा घोषणा गरेर काम अघि बढाइरहेको जनाएको छ। सुर्खेतमा लगानी भित्र्याउन र सम्भावनाको बारेमा जानकारी गराउन काठमाडौँमा कार्यक्रम आयोजना गरिएको सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश अधिकारीले जानकारी दिनुभयो। ललितपुर उद्योग वाणिज्य संघले राष्ट्रिय उत्पादकत्व अवार्ड दिने भएको छ। संघले बिहिबार पत्रकार सम्मेलन गर्दै देशैभरिका घरेलु साना मझौला तथा ठूला उद्योगहरूमध्ये एक उत्कृष्ट उद्योगलाई पुरस्कृत गर्ने भन्दै आवेदन माग गरेको हो। देशको उत्पादकत्व एवं उत्पादनशीलता क्षेत्रमा कार्यरतहरूलाई प्रोत्साहन एवं हौसला प्रदान गर्ने उद्देश्यले अवार्ड दिन लागि संघले जनाएको छ।
देशैभरिका घरेलु साना मझौला तथा ठूला उद्योगहरूमध्ये एक उत्कृष्ट उद्योग छनौट गरी पुरस्कार प्रदान गर्न सङ्घले नेपाल सरकार उद्योग मन्त्रालय, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल आर्थिक पत्रकार समाज र ललितपुर उद्योग वाणिज्य संघका प्रतिनिधिहरू सम्मिलित एक उच्च स्तरीय निर्णायक मण्डल खडा गरिएको छ। देशको उत्पादकत्व एवं उत्पादनशीलता क्षेत्रमा कार्यरतहरूलाई प्रोत्साहन एवं हौसला प्रदान गर्ने उद्देश्यका साथ योजना गरिएको यस कार्यक्रममा सहभागी हुन सङ्घले तयार गरेको दस्तखत फारम भरी सङ्घको सचिवालयमा बुझाउने व्यवस्था गरिएको छ। विस्तृत विवरण तथा सहभागिता फारमको लागि सङ्घको सचिवालयमा सम्पर्क राख्नु वा सङ्घको वेबसाइट www.lcci.org.np मा हेर्न सकिनेछ।
अवार्डका लागि दरखास्त फारम भरी संघको सचिवालयमा बुझाउन सकिनेछ। दरखास्त फारम संघको वेबसाइट www.lcci.org.np मा गएर डाउनलोड गर्न सकिनेछ। नेपाल वायुसेवा निगमको रणनीतिक साझेदारका लागि इच्छुक जर्मन कम्पनी लुफ्थान्सा कन्सल्टिङले वार्षिक नाफाको 35 देखि 42% रकम पाउनुपर्ने प्रस्ताव गरेको छ। कम्पनीले निगमको नाफाबाट पहिलो वर्ष 35%, दोस्रो वर्ष 40% र तेस्रो वर्ष 42% रकम आफूले पाउनुपर्ने प्रस्ताव गरेको हो।
सो प्रस्ताव सहमतिका लागि पर्यटन मन्त्रालयले अर्थ मन्त्रालयमा पठाइसकेको जनाएको छ। अर्थ मन्त्रालयबाट सहमति आएपछि सो प्रस्ताव पुनः मन्त्री परिषदमा जानेछ। पर्यटन मन्त्रालयको प्रस्ताव आह्वानमा निगमसँगै रणनीतिक साझेदार बन्न लुफ्थान्सा कन्सल्टिङले मात्र प्रस्ताव गरेको थियो। निगमसँग रणनीतिक साझेदारी शुल्क बापत 68,86,76,471 रुपैयाँ पनि प्रस्ताव गरेको छ। लुफ्थान्साले पहिलो चरण र दोस्रो चरणको लागि 24,76,50,000 रुपैयाँ दिनुपर्ने प्रस्ताव गरेको छ भने तेस्रो चरणका लागि 33,86,25,000 रुपैयाँ प्रस्ताव गरेको छ। लुफ्थान्साले पहिलो चरणमा 4 हप्ता निगमको कमजोरी पत्ता लगाउने, दोस्रो चरणमा निगमको पुनर्संरचनाको खाका तयार गर्ने, 5 महिनाभित्र तयार गर्ने र तेस्रो चरणमा काम गर्ने प्रस्ताव गरेको छ। लुफ्थान्साले निगमको इन्जिनियरिङ विभाग, अपरेसन विभाग, फाइनान्स विभाग, मार्केटिङ विभाग सम्हाल्ने गरी प्रस्ताव गरेको छ। मन्त्रालयले तत्कालको लागि 10 वर्ष निगममा रणनीतिक साझेदार राख्ने गरी प्रस्ताव गरेको भए पनि लुफ्थान्साले पहिलो चरणमा 3 वर्ष र दोस्रो चरणमा थप 2 वर्ष साझेदार बन्ने गरी प्रस्ताव गरेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन प्रालीले आफ्नो सक्रिय ग्राहक 1 लाख पुगेको अवसरमा उपहार प्रदान गरेको छ। वर्ल्डलिङ्क कम्युनिकेसन प्रालीले 2017 भित्र ग्राहक बनेका 1 लाख मध्येबाट गोला प्रथा गरी बिहिबार सेलिब्रेसन अफरमा सामसुङ ग्यालेक्सी एस ८ मोबाइल 10 जनालाई र 3 महिना निशुल्क इन्टरनेट 100 जनालाई उपहार वितरण गरेको हो। सामसुङ ग्यालेक्सी एस 8 का विजेता 6 जना काठमाडौँ उपत्यकाभित्रका र बाँकी 4 जना काठमाडौँ उपत्यका बाहिरका छन्। वर्ल्डलिङ्कले 100 जना निशुल्क इन्टरनेट विजेताहरूको युजर आइडी आफ्नो वेबसाइट र फेसबुक पेजमा सार्वजनिक गरेको छ। वर्ल्डलिङ्कले 21 वर्षदेखि आफ्नो ग्राहकहरूलाई इन्टरनेट, आइपिटिभी र कर्पोरेट ग्राहकलाई डाटा सेवा प्रदान गर्दै आएको छ। साताको अन्तिम दिन सेयरबजारमा उत्साहजनक सुधार भएको छ। नेप्से 31.05 अङ्कले बढेर 1582.11 बिन्दुमा पुगेको छ। बिहिबार सेयरबजारमा 148 कम्पनीको सेयर कारोबार भएको छ। 35,09,390 किता सेयर 6,696 कारोबारबाट 76,30,68,833 रुपैयाँमा किनबेच भएका छन्। बुधबारको तुलनामा कारोबार रकम 28 करोडले बढी हो। आर्थिक वर्ष सकिनै लाग्दा सरकारी ढुकुटीको खर्च बढ्नु, चुनावी खर्च, नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीति लगायतका कारण पनि नेप्सेमा सुधार आएको हो। उत्साहजनक सुधार देखिएको सेयर बजारमा सबै समूहका परिसूचक हरियो भएका छन्। कारोबार खुलेदेखि नै निरन्तर उकालो लागेको नेप्से परिसूचक 2% बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल उद्योग वाणिज्य महासंघले सेप्टेम्बरमा लगानी सम्मेलन गर्ने। आफ्नो जिल्लाका सम्भावनाका बारेमा योजना तयार गर्न सबै संघलाई महासंघको आग्रह। वायुसेवा निगमको रणनीतिक साझेदारमा लुफ्थान्सा छनोट। नाफाको 42% आफूलाई दिनुपर्ने लुफ्थान्साको शर्त। र साताको अन्तिम दिन सेयरबजारमा उत्साहजनक सुधार। सबै समूहका परिसूचक हरियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।